टाइम भएको छ 5 बजेर 17 मिनट। अन्त पानी भर्खर रहेको, अन्त भ्यू यस्तो देखिरहेको छ, घाम सनसेट हुन गइरहेको छ। यो पारी चाहिँ हो तङ्लु, अन्त त्यो तङ्लुको छेउमा घाम, अन्त यस्तो छ, अलिक क्लियर भएर छ। स्वागत छ तपाईँलाई फेरि पनि एकपल्ट युएस जोसेफ राई युट्युब च्यानलमा। अन्त फेरि पनि तपाईँको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। अन्त यो भिडियो आज म तपाईँहरूलाई सिस्नु है, अन्त गाउँले भएर सिस्नु खाएन भने त होइन के खायो भनिकन हुन्छ। अन्त कसैलाई अहिले धेरै छ नि त, अहिले कस्तो कस्तो फुडहरू मात्रै खान्छ होइन। अहिले पहिला हाम्रो बाजे बोजूले भन्ने गर्छ, अन्त कतिसम्म सत्य हो होइन है। अनि अनिकाल लाग्दाखेरि चाहिँ सिस्नुको जरा मात्र उफ्रेको थियो अरे, अन्त त्यही खाएर चाहिँ सर्भाइभ गरेको अरे क्या हाम्रो बाजे पुर्खाहरूले। अन्त अहिले चाहिँ फिलहाल हामी त्यही सिस्नु भाङ्रे हुन्छ, पातले हुन्छ, बाघ त्यो के के भन्छ हौ, घरिया सिस्नु, भाङ्रे सिस्नु अनि पातले सिस्नु हुन्छ। पातले चाहिँ सिजन टाइममा खाएन भने तितो हुन्छ अरे। अन्त त्यो भाङ्रे त अलिक जङ्गली हो, त्यो चाहिँ खान्छ खाँदैन थाहा छैन। अन्त घरिया सिस्नु चाहिँ अहिले हामी खोज्दैछौँ है। अन्त त्यो सिस्नु बनाएको, अन्त त्यो सिस्नु टिपेको भिडियो म तपाईँको लागि है बनाउँदैछु। तपाईँहरूले है लाइक गरिदिनुहोस् होला यो भिडियोलाई, अन्त अन्तसम्म हेरिदिनुहोस् कसरी बनाउने, अन्त बनाउने रेसिपीहरू पनि देखाउँछु तपाईँलाई है। अन्त गाउँघरमा बसेर सिस्नु चाहिँ अन्त मलाई मन पर्थेन सिस्नु, बिहा गरेकोदेखि चाहिँ मलाई मन पर्न थालेको है सिस्नु। अन्त हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। वाइफले सिस्नु टिप्दैछ। अन्त सिस्नु चाहिँ हामी धेरै है अलिकति टाइम लगाएर खोज्नुपर्ने हुन्छ, किन भन्दा छिपेको त खाँदैन, अलिक कलिलो कलिलो हेर्नुहोस् त, देखाउ त यता, यी यस्तो यस्तो कलिलो टुप्पो टुप्पोको क्या, टुप्पो टुप्पोको सिस्नुको चाहिँ खान्छ। अन्त अहिले चाहिँ त्यही खोज्दैछौँ। यहाँ पनि धेरै त छैन, तर ऊ माथितिर रहेछ, ऊ माथितिर रहेछ, तर भेट्दैन होला। औ हेर्न ऊ माथि पनि पुरा रहेछ कि, तर यहाँ चाहिँ यस्तो छ नि त हो। अहिले चाहिँ यस्तो सिस्नु घारी सिस्नु घारी छ, जानु पनि चिल्छ सिस्नुले। हेर्नुहोस् है सिस्नुको यो जो जसले देख्नु सबैले देखेको छ होला, तर यो काँडाहरू देख्नुहुँदैछ, यो काँडाले चाहिँ पोल्छ कि चिल्यो भने एसिड हुन्छ भन्छ हौ, खै हो कि होइन। तर यो सिस्नुको काँडाले चाहिँ यो जुन छ नि काँडा, यसले चाहिँ पोल्यो भने चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ मेरो वाइफले टिपिसकेको रहेछ। यहाँ र यो त पातलो हो कि, यो पनि खान्छ होइन? यहाँ र यो टिप टिप यो त म टिपेर देख्छु। हेर्नुहोस् है, यसलाई चाहिँ यस्तो गर्छ हो टुप्पोमा, यसलाई यसरी हो चुट्टाउनु, यसरी टक्कै। मेहनत छ, मेहनत अब खानुको लागि त मेहनत गर्नु पर्यो होइन। अझै हामी त यो नेचरले हामीलाई दिइरहेछ प्रशस्ति रूपमा नेचरले होइन खानुको लागि। अन्त बाजे पुर्खाहरूले चाहिँ यस्तो भन्छ, पुर्खा भन्दा मेरो हाम्रो बाबाहरूले भन्ने गर्छ कि है अनिकाल लाग्दाखेरि चाहिँ केही नभएर सोतर सबै सुकेकोले गर्दाखेरि यो सिस्नुको जरा उसिनेर खाएर बाँचेको भन्छ है। अन्त यस्तो हेर्नुहोस् त, यहाँ चाहिँ छ हाम्रो बाँसघारी, यो चाहिँ परेङ हो, अन्त यो चाहिँ ठुलो बाँस है। यो परेङको पनि मुन्टा आउँछ, त्यसलाई चाहिँ के भन्छ हौ, टुसा, टुसा, त्यो टुसा। अन्त यो बाँसको पनि टुसा हुन्छ, परेङको पनि टुसा हुन्छ, त्यो पनि सब्जी है। गाउँ बस्तीमा बसेर त है यो तामा भन्छ, तामा, तामा यो बाँसकोलाई। अन्त टुसा टुसा हो सबैको होइन, स्टिम, त्यो स्टिमलाई टुसा भन्छ। अन्त टुसा भन्छ कि के भन्छ है स्टिम। अन्त त्यो भर्खर भर्खर कलिलो, भर्खर भर्खर कलिलो जुन हुन्छ नि, भर्खर भर्खर उम्रिँदै गरेको कलिलो, त्यसले चाहिँ खान्छ नि त, बाँसको यो परेङको है। अन्त गाउँघरमा चाहिँ अब बजारहरू स्ट्राइक, अब बजारहरूमा के अब है कि त्यसरी बन्द भयो भने, जसरी लकडाउन भएको थियो होइन, त्यसरी अब बन्दहरू भयो भने अब गाउँ बस्तीमा चाहिँ यसरी जङ्गली साग सब्जीहरू धेरै पाइन्छ। अन्त गाउँमा बस्दाखेरि एउटा अब त्यो कुरा पनि छ जस नेचरले हामीलाई दिएको होइन, अन्त त्यो कुरा हामी खान सक्छौँ है। अन्त गाईले खाने सबै खान हुन्छ भन्छ, तर पनि कतिवटा कुरा यस्तो हुन्छ जो मान्छेले अब खान्छ र भन्ने त हुन्छ होइन। अन्त धेरै छ, म तपाईँलाई है अपडेट गरिरहन्छु भिडियो, त्यो भिडियोमा देखाउने छु नि है। अन्त यहाँ हेर्नुहोस् टिप्दैछ अहिले पनि। म चाहिँ यहाँ भिडियो रेकर्ड गर्दैछु है, सघाउनु त पाएको छुइनँ। ऊ तलतिर पनि रहेछ ऊ, तर त्यो अलिकति छिपिएको, अलिकति तर छिपेको भन्दा पनि ठुल्ठुलो पत्ताहरू खान त खान्छ, निकै रहेछ हो। हेर्नुहोस् त, यहाँ चाहिँ धुप्पीको रुख छ, हेर्नुहोस् त बढ्दैछ हो। यस्तो हल्लिँदाखेरि चाहिँ अघि पानी परेको, पानीहरू आछु यसरी हल्लाउनुपर्छ कि पानी आउँछ। यहाँ भर्खर रहेको नि त पानी। अन्त अहिले रुख टमाटर खानुभएको होला है। रुख टमाटर हाम्रो चाहिँ हेर्नुहोस् है, यहाँ दाना छरेर दानाबाट उम्रेको रुखलाई मम्मीले चाहिँ यहाँ सारेको थियो कि। हेर्नुहोस् है, यो चाहिँ यो रुख चाहिँ, यो रुखलाई छुँदाखेरि पनि नमिठो खनाउँछ क्या, हातमा बस्छ नि त। यो चाहिँ रुख टमाटर, यो देख्नुहुँदैछ है, यहाँ अलिक फोकस गरिदिन्छु। यो चाहिँ रुख टमाटर हो है, फोकसै भएन। अन्त यो चाहिँ फुल, यो फुल झरेर है फल लाग्छ क्या। अन्त यहाँ पुरा छ फुलहरू। यो रुख टमाटर हो। अन्त यो केराको बोट, यो चाहिँ तर वन केरा हो कि घर केरा हो, जङ्गली। अन्त त्यो खानु सक्ने जङ्गली केरा, वन केरा भन्छ कि, त्यो केराको चाहिँ फेरि दानाहरू पुरा हुन्छ। हेर्नु ऊ तल चाहिँ मेरो बुढी कस्तो मजाको देखिरहेको छ है घाम। यो पहाडको पछाडि लुक्दै गरेको रेजहरू हेर्नुहोस्। यो चाहिँ टिपेर आउँदैछ। यहाँ चाहिँ के मजाको प्लान्ट हेर्नु न, यो पनि धुप्पीकै रिलेटिभ्स के हो। यहाँ चाहिँ हेर्नुहोस् है, पहिलाको पालि चाहिँ दुई तिनवटा हो फुल चाहिँ धेरै फुलेको थियो, तर फल भने दुई तिनवटा मात्रै लागेको थियो कि। योपालि त हेर्नुहोस् न, बिट्टी किवी। यो चाहिँ मलाई एकपल्ट स्कुलबाट फर्किँदै गर्दाखेरि ऊ पारिको गाउँबाट त्यहाँ स्कुल छ, त्यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ उयो किवी देख्थेँ नि त। अन्त त्यहाँबाट चाहिँ आएर चाहिँ मैले त्यो घरमा लिएँ। अनि पापाले जहिले पनि जेको पनि दानाहरू यसरी रोपिहाल्छ हो। अन्त यहाँ हेर्नुहोस् है, यो किवीको बोट पापाले रोपेको, अन्त अहिले त्यो मजाले फलेछ। हाम्रो किचनको हालत चाहिँ यस्तो भइरहेको छ अहिले। यहाँ चाहिँ रहेछ सिस्नो, यहाँ चाहिँ दुईजना बसिरहेको छ आगो ताप्दै। अलिकति यहाँ हेर्नुहोस् यस्तो छ हो गाउँघर। अन्त यहाँ अलिकति सफा गर्छु ल है।
अलिकति सफा गरिदिएको छु। अन्त अब चाहिँ के गर्ने यो कुकरमा हो? आलु बसाउने, भात बसाउने अरे। कुकर हेर्नुहोस्, हेर्नु न, चुलामा चाहिँ यस्तो हुन्छ कि देख्नु हुँदैछ। चुलाको कमाल चाहिँ यही हो, तर ग्यासको खर्च बाँच्छ हो, यो ग्यासको खर्च बाँच्छ चुलामा पकाउँदा है। अर्ग्यानिक हो नि त फुड। अन्त चुलामा दाउराको यो चाहिँ फेरि गाउँको सबै घरमा है चुलामा पकाउँदाखेरि चाहिँ रातो माटोको पोत, पोतो कि पोत भन्छ कि, अन्त यसरी लाउने गर्छ ताकि यो भाँडा चाहिँ नडरोस्, तर यो पोतमै सबै कालो लागेर धुँदाखेरि चाहिँ यो पोत हटेर सफा हुन्छ। देखाउँदै एकपल्ट।
थाक्यौ?
अहिले चाहिँ फ्ल्यास लाइट अन गरेर रेकर्ड गरेको, किनभने हेर्नुहोस् ल, अलिक बत्ती हो, बत्ती हावापानी चल्यो भने जस्तै हो। अन्त उहाँ चाहिँ हाम्रो चार्जिङ लाइट बलिरहेको छ, यो पनि अब कति बेरसम्म ठिक छ, यस्तै हो समस्या। अब यहाँ चाहिँ आलु काटेर रेडी गरेपछि आलु चाहिँ उयोसँग सिस्नुसँग मोटो बनाउँछ, सिस्नुको झोल अन्त दाल भनौँ न। चाहिँ अघि रेडी बनाएको सिस्नु ए आलु चाहिँ पानीमा उमाल्दैछ, हेर्नुहोस् ल। यसरी उमाल्नुपर्छ, अन्त उम्लेर अन्त चाहिँ सिस्नु हाल्नुपर्छ, अनि मजाले लस निस्किन्छ हो, त्यसै दामी हुन्छ। फ्ल्यास लाइटमा त हेर्नु सक्दैन रहेछ। बत्ती कहिले आउने है? हेर्नुहोस्, भारमा मैले दराम लिएको छु अघि। यसरी चाहिँ अघि उम्लिँदै गरेको आलु र पानीमा सिस्नु, यो चाहिँ हेल्थको लागि पनि राम्रो, तेल छैन हो, लसुन हाल्नुपर्छ यसमा स्वादको लागि चाहिँ, मिठो लसुन मनपर्नेलाई झन्। यो सिस्नु चाहिँ ढेँडोसँग, सिस्नु धेरैले मन पर्दैन हो, मलाई मन पर्थेन पहिला त, अहिले चाहिँ मनपर्छ। यसरी यो चाहिँ पत्तैसँग यसरी डल्लै डल्लै नकाटिहाल्नुपर्छ नि त हो, कस्तो देख्छ होला कि हेर्दा, तर भरे पाक्दाखेरि चाहिँ दामी हुन्छ लतततको। अन्त यसको चाहिँ दाल बनिन्छ। लसुन चाहिँ कहिले फाल्छ? अहिले पाक्दै पाक्दै है। अहिले यो यसको दाल बनिसकेर देखाउँछु तपाईँलाई। सिस्नु चाहिँ भइसक्यो कि, अब चलाएर देखाउँछु ल। यहाँ हेर्नुहोस् है, यो चाहिँ अहिले चाहिँ यस्तो छ हो, अब चलाएपछि हेर्नु ल, चलाउ त। अब चाहिँ यहाँ चाहिँ फिट्दैछ हो। म चाहिँ अचार पिस्दैछु, खोर्सानी र टमाटर मात्रै, लसुन हाल्नु,
धनियाँ,
धनियाँको अचार। अब चाहिँ हामी सिस्नु भात खान्छौँ। तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अन्त सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला, अन्त लाइक पनि गरिदिनुहोस् यो भिडियोलाई।
खिचिस्? खिच्न भइसक्यो होइन।